फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ। मणि भट्टराईले रचना गर्नुभएको यो गीत र बीबी अनुरागीले संगीत र एरेन्ज गरेको यो गीत रामकृष्ण ढकालले केही महिना अगाडि गाएका थिए।
फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ।
साँच्चै फुलको आफ्नै कथा हुन्छ, पातको आफ्नै कथा हुन्छ, जुनको पनि आफ्नै कथा हुन्छ, हरेक चिजको आफ्नो आफ्नै कथा हुन्छ। जिन्दगीमा हरेक मान्छेको आफ्नो आफ्नै कथा हुन्छ। रामकृष्ण ढकालको पनि आफ्नै कथा छ, निलम शाहको पनि आफ्नै कथा छ। त्यस्तै गरी रामकृष्ण ढकाल र निलम शाहकी छोरीको पनि आफ्नै कथा छ। रामकृष्ण ढकाल र निलम शाह एकसाथ रहन नसक्ने भए, उनीहरूको विचार मिलेन। त्यसैले 17 वर्ष लामो सम्बन्धलाई टुङ्गो लगाए। अदालती प्रक्रिया मार्फत उनीहरूले विश्राम लिए। उनीहरूको फरक फरक कथा छ, तर उनीहरू दुवैकी छोरी र रामकृष्ण ढकाललाई बाबा भन्ने र निलम शाहलाई मम्मी भन्ने छोरी जसको आफ्नै कथा छ। उनले आफ्ना बाबा मम्मीको सम्बन्ध विच्छेद भइसके पश्चात एक साथमा बाबा मम्मी हाँसेको देख्न पाउँछिन् या पाउँदिनन्। सायद अभिभावकको सम्बन्ध विच्छेद भइसकेका हरेक नानीहरूको यही कथा हुन्छ। 2074 साल पुस 9 गते बुधबार रामकृष्ण ढकाल र निलम शाहको वैवाहिक जीवन टुङ्गिएको समाचार सबै मिडियाहरूमा प्रसारण भयो। उक्त समाचार परालमा आगो सल्किए झैँ सल्कियो। सबै मिडियाहरूमा उक्त समाचार छायो। सामाजिक सञ्जालहरूमा राम्रै स्थान पायो उक्त समाचारले। उक्त समाचारहरूमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको मिलापत्र गराएको समाचार भाइरल भएको थियो र यसरी आधिकारिक ठाउँबाट आधिकारिक समाचार बाहिर आयो। समाचारहरू आएको प्रकृतिलाई हेर्दाखेरि उक्त समाचार गलत होइन भन्ने जनमानसमा पर्छ। उक्त समाचार भाइरल भएको भोलिपल्ट पुस 10 गते बिहिबार रामकृष्ण ढकालले आफ्नो पेजबाट स्ट्याटस राखेका छन्। उक्त पेजमा निलम शाह बसेको र उनी उभिएर निलम शाहलाई हेर्दै दाहिने हातमा कफीको मग समातेको पिक्चर हालेर उनले स्ट्याटस पोस्ट गरेका छन्। सामाजिक सञ्जालमा अत्यन्तै धेरै भाइरल भयो। विशेष गरेर युट्युबमा उनको समाचारले बहुतै स्थान पायो। फेसबुक, इन्स्टाग्राम र ट्विटरमा पनि उनको उक्त समाचारले निकै नै स्थान पायो। उक्त समाचार भाइरल भइसकेपछि उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिल्यै लेखाजोखा गरिन, तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाहरूले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारहरूलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोल कल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सामाजिक चासोको विषय बन्दा बन्दै पनि सबैका आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। तसर्थ म प्रति चासो देखाउनुहुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताका कारण छु, तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। यसरी निकै लामो स्टाटस र निकै भावुक स्टाटस आफ्नो पेजमा राखेका छन् रामकृष्ण ढकालले। उनले ज्वाला सङ्ग्रौला लगायत अन्य 40 जनालाई आफ्नो स्टाटस ट्याग गरेका छन्। आखिर रामकृष्ण ढकालले 40 जनालाई आफ्नो यो स्टाटस किन ट्याग गरे? रामकृष्ण ढकालको जुन उचाइ छ, जुन गायन क्षेत्रको उनको स्ट्यान्डर्ड छ, त्यस हिसाबले उनले आफ्नो स्टाटस यसरी ट्याग गर्नुपर्ने अवस्था आउँदैन थियो। उनले यसरी 40 जनालाई आफ्नो स्टाटस ट्याग गर्नुमा पनि निकै ठुलो मनोवैज्ञानिक विषयवस्तु देख्न सकिन्छ। कतिपय रामकृष्ण ढकालले ट्याग गरेका मान्छेहरूको कुनै समाचारसँग जोडिएको पृष्ठभूमि छैन, कुनै मिडियासँग जोडिएको पृष्ठभूमि छैन। कति उनले ट्याग गरेका मान्छेहरू नितान्त सामान्य व्यक्तिहरू देखिन्छन्, तर पनि उनले 40 जनालाई यसरी ट्याग गर्नु खास के कारण हुन सक्छ भन्ने खुल्दुलीको विषय रहेको छ। त्यस्तै गरी उक्त रामकृष्ण ढकालले ट्याग गरेको स्टाटस पढेर ज्वाला सङ्ग्रौलाले पनि अत्यन्तै मार्मिक स्टाटस राखेकी छिन्। त्यसमा सोही रामकृष्ण ढकालले आफ्नो स्टाटसमा जुन फोटो राखेर स्टाटस लेखेका थिए, ज्वाला सङ्ग्रौलाले पनि त्यही फोटोलाई आफ्नो स्टाटसमा राखेकी छिन्। आदरणीय दाई रामकृष्ण ढकाल, हजुरले मलाई पनि ट्याग गरेर एउटा बडो मार्मिक स्टाटस लेख्नुभएछ। हजुरको आवाजको फ्यान त म थिएँ नै थिएँ, तर आजबाट त विचारको पनि झन् ठुलो फ्यान भएँ दाई। भगवानले हजुरको रक्षा गरून्। जीवन भनेकै अनेकौं उकाली ओह्राली, दुःख सुख, आँसु हाँसो, मिलन बिछोड हुँदै मृत्युसम्मको यात्रा हो। हामी यात्री हौँ। जीवनले तय गरेको बाटो बाङ्गो टिङ्गो साँगुरो भिरालो र काँडै काँडाले भए पनि हिँड्नै पर्छ। हजुरको पारिवारिक पीडामा व्यङ्ग्य गरेर बस्नेहरूलाई मेरो भन्नु केही पनि छैन, किनकि जसको जति क्षमता छ त्यति नै बुझ्छ र त्यति नै लेख्छ। यो समय पनि बितेर जानेछ दाई, बी स्ट्रङ। ज्वाला सङ्ग्रौलाले यसरी स्टाटस लेखिरहँदा रामकृष्ण ढकालले लेखेको स्टाटसको मनोविज्ञानसँग बिल्कुलै मिल्दैन। रामकृष्ण ढकालले आफ्नो स्टाटसमा लेखेका छन्, हामी परिवारमा पहिला जसरी हाँसी खुसी थियौँ, अहिले पनि हामी त्यसरी नै हाँसी खुसी छौँ। हाम्रो परिवारमा कुनै पनि चिसो पसेको छैन भनेर रामकृष्ण ढकालले भनेका छन् भने ज्वाला सङ्ग्रौलाले भनेकी छिन्, तपाईँको पारिवारिक पीडामा व्यङ्ग्य गरेर बस्नेहरूलाई मेरो भन्नु केही पनि छैन। यसको मतलब रामकृष्ण ढकालले लेखेको स्टाटस पनि रामकृष्ण ढकालले आफूलाई र परिवारहरूलाई पर्ने असरलाई सहज बनाउनका लागि लेखेको हुन् भन्ने लाग्छ। तर हामी चाहन्छौँ रामकृष्ण ढकालले जे स्टाटस लेखेका छन् उनको जीवनमा त्यही सत्य भइदियोस्। रामकृष्ण ढकालले आफ्नो स्टाटसमा लेखेका छन् कि हाम्रो परिवारमा चिसो पसेको छैन। साँच्चै यो भाइरल भएको समाचार पनि मिथ्या भइदियोस्। रामकृष्ण ढकालको जीवन सधैँ भरिभराउ होस्, हामी यही चाहन्छौँ।
It's so beautiful, you and me.
रामकृष्ण ढकाल र निलम शाहको फोटो राखेर शिव दाहालले ट्विटरमा आफ्नो स्टाटस लेखेका छन्, स्वार्थ मिल्दा सम्बन्ध बन्छन् अनि स्वार्थ बाझिँदा टुट्छन्, तर त्यसको मारमा चाहिँ बालबालिकाहरू पर्छन्। शिव दाहालले लेखेको यो स्टाटसको मनोविज्ञान अत्यन्तै राम्रो छ। पछिल्लो समय नेपालमा पनि र विदेशमा त निकै पहिलादेखि नै सम्बन्ध विच्छेदका घटनाहरू छेपछेप्ती आउँथे र आइरहेका छन्। सम्बन्ध विच्छेद हुनुभन्दा पहिला श्रीमान श्रीमती हुन्छन् र उनीहरूले बालबच्चा पनि जन्माएका हुन्छन् र ती बालबच्चाहरूले आफ्ना बाबुआमा सँगै हुँदाखेरि एकसाथ बाबुआमाको माया पनि पाइरहेका हुन्छन्। जब श्रीमान श्रीमतीले अर्थात् ती बालबच्चाका बाबुआमाले सम्बन्ध विच्छेद गर्छन्, त्यस पछाडि ती बालबच्चाले ती बाबुआमाको एकसाथ माया कहिले पनि पाउँदैनन्। उनीहरूले बाबुको माया कि आमाको माया पाउँछन्। एकसाथ दुवैजना सँगै बसेर अर्थात् ती बालबच्चाले बाबुआमा सँगै बसेको एउटै टेबलमा बसेर उनीहरूले फेरि खाना खानका लागि असम्भव प्राय हुन्छ। सँगै ती बाबुआमा दुवैजनाको हात समाएर ती बालबच्चालाई हिँड्न प्राय असम्भव प्राय हुन्छ। त्यसैले सम्बन्ध विच्छेदपछि बालबालिकाहरू मारमा पर्छन् भन्ने शिव दाहालको अत्यन्तै मार्मिक र मन छुने छ।
यो विषयले रामकृष्ण ढकाल र निलम शाहकी छोरी रानीलाई पनि छुन्छ। यति बेला यो विषय अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैगरी पत्रकार विराट अनुपम लेख्छन्, चुर्लुममा ऋणमा डुब्नु, सोही बेला सम्बन्ध विच्छेद हुनु, भएको सन्तान आफ्नो होइन पूर्व श्रीमतीकै हुनु, दुःखको अर्को नाम रामकृष्ण ढकाल। यसरी विराट अनुपमको स्टाटस पनि मार्मिक छ, जसले रामकृष्ण ढकाललाई सम्बोधन गरेको छ। केही महिना अगाडि मात्रै रामकृष्ण ढकाललाई कुनै एउटा सहकारीले धेरै नै दुःख दिएको कुरा सार्वजनिक भएको थियो। उनले पत्रकार सम्मेलन गरेरै उक्त कुरा बताएका थिए।
अनि त्यसपछि अनि मैले त्यो हेरेसमेन्टहरू मैले फिल गरेको थिएँ। अनि त्यहाँ गएपछि मैले के ठाने भने अब मसँग विकल्प पनि त्यहाँ कुनै पनि भएन, पैसा तिर्न सकिरहेको छैन। अब उनीहरूले चाहिँ यो गर भनेपछि त मैले त त्यहाँ त ठिक छ मलाई फेभर गरेको होला भन्ने एकछिन मैले महसुस गरेँ। र त्यसपछि त्यो कागज मलाई साइन गराएर त्यहीँको त्यहीँ त्यो एउटा जुन चाहिँ विड्र स्लिप लिएर अनि त्यो 56 लाख रुपियाँ मेरो खासमा मेरो नाममा लोन थिएन त्यहाँ, मेरो वाइफको नाममा हो।
त्यसैगरी विष्णु धितालले आफ्नो ट्विटरमा लेख्छन्, जसमा रामकृष्ण ढकालको हाँसिरहेको फोटो, निलम शाहको मुस्कुराइरहेको फोटो र रानीको मुस्कुराइरहेको फोटो राखेर ट्विटरमा विष्णु धितालले लेखेका छन्, पतिको परीक्षा सम्पत्ति भएको बेलामा र पत्नीको परीक्षा सम्पत्ति सकिएको बेलामा हुन्छ भनेर चाणक्य नीतिमा लेखिएको छ, जुन आजको युगमा सत्य प्रमाणित हुँदैछ। आफ्ना गीत आफ्नै जीवनमा मेल खान्छन्, यो रामकृष्ण ढकाल दाईले सोच्नु भएको थिएन होला। माया गर्नेको चोखो माया पनि देखियो, ओह्राली लागेको हरिणकै चाला भो। आदरणीय दर्शकवृन्द, रामकृष्ण ढकालसँग सम्बन्धित सामाजिक सञ्जालमा भएका विविध सामग्रीहरूलाई र सामाजिक सञ्जालमा आएको रामकृष्ण ढकाल र निलम शाह बीचको सम्बन्ध विच्छेदको तरङ्गलाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। त्यस पछाडि रामकृष्ण ढकालले विक्षिप्त भएर लेखेको आफ्नो फेसबुक पेजको स्ट्याटस पनि यहाँहरूमाझ प्रस्तुत गर्यौँ। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।